भुन्टी एकैछिन है।
इरिटेट बनाउनु एउटा हद हुन्छ नि। झन् त्यत्रो भनेको भाइचालाई लिएर यहीँ आएछ, लाज पछिका मान्छेहरू।
श्रेया बाहिर जान लागेको रहेछौ, खुरुक्कै भित्र आयो त, के भयो?
तिमीलाई चाहिँ के भयो भन न? किन यहाँ लिएर आएको? के सल्लाह भएको थियो हाम्रो? भाइ बिरामी भएर निको भएपछि म मुखै हेर्दिनँ भनेको होइन? अहिले चाहिँ के हेरेर लिएर आयो? आँखै नहेरेर ल्यायो?
नरिसाउ न यसरी, मैले उसलाई ठिक भएपछि पो उसको अनुहार हेर्दिनँ भनेको त। अहिले उसलाई कहाँ ठिक भएको छ भन त? व्हिलचेयरमा ल्याएको देखिनौ? ठिक भएको भए त हिँडेर आइहाल्थ्यो नि। अब यस्तो अवस्थाको मान्छेलाई कहाँ पठाउनु मैले भन त? दुई चार दिन यहाँ बसोस् न, बिस्तारै ठिक हुन्छ। ठिक भएपछि त आफ्नो व्यवस्था गरिहाल्छ नि। यसरी नरिसाउ न। अब तिमी कहाँ बाहिर जान लाग्यो मान्छे, भाइ बुहारीलाई देखेपछि फुत्त भित्र आयो। हेर त भुन्डी बुहारीले कस्तो नराम्रो मानिरहेको थिइन्, दुःखी भइरहेको थिइन्। भूपेन्द्रले त्यस्तो दुःख दिएर घरबाट निकालिसकेपछि पनि त्यही भूपेन्द्रको सेवा गर्न भनेर दिनरात खटिरहेकी छिन् बुहारी। तिमी भाउजू भएर चाहिँ के भएको यस्तो हँ? भाउजू भनेको त आमा पछिको आमा हो। हेर यसरी नरिसाउ, किन जाऊ तल गएर भूपेन्द्रलाई लिएर आउँ। भूपेन्द्रलाई ठिक भएपछि त हिसाब किताब भनेको मिलाउला नि, आफ्नै परिवारको कुरा। ल आऊ।
आफै जाऊ, भाइ बुहारी सबै ल्याएर राख। अब हस्पिटलले डिस्चार्ज गरेपछि त खुरुक्क गाउँ पठाउलाउ भनेर भनेको त फेरि घरमा लिएर आएर अब मैले उसको केयर गरेर बस्नुपर्ने होला होइन?
पर्दैन क्या, पर्दैन, तिमीले केयर गर्नु पर्दैन। उसको केयर गर्न भुन्डी आएकी छिन् त, तिमीले नरिसाइदिए मात्रै पुग्छ।
नरिसाउनलाई त आफ्नो अगाडि भएको मान्छे पनि त ठिक हुनु पर्यो नि। त्यस्ता ठगको अनुहार हेरेर अनि म नरिसाइ बस्नु? हस्पिटलले डिस्चार्ज गर्नु भनेको निको हुनु नै हो। त्यसैले खुरुक्क गाउँ पठाइदेऊ, उसको बुढीले उतै स्याहार गर्छे, अनि पछि निको भइसकेपछि यहाँ प्रपर्टीको हिसाब किताब गर्न यहाँ बोलाउनु। जाऊ गएर गाउँतिर पठाइदिइहाल।
अब हप्ता दिनमा हस्पिटलले फलोअपको लागि बोलाएको छ। अब गाउँ गयो भने त हप्ता दिन त्यत्तिकै जान्छ। फेरि त्यस्तो अशक्त मान्छेलाई एकजना केटी मान्छेले गाउँसम्म कसरी लान्छन् भन त? मैले सोच विचार गरेरै यहाँ ल्याएको हो। हेर, भाइले पैसा दिएन भनेर तिमीलाई रिस उठेको छ, मलाई थाहा छ। भाइलाई निको भएपछि सबै कुरो मिल्छ, विश्वास गर। भाइको विश्वास नगरे पनि मेरो विश्वास गर, ट्रस्ट मी प्लिज।
ल मैले तिमीलाई ट्रस्ट गरेँ, भाइलाई निको भएपछि सबै व्यवहार मिल्छ होइन त?
मिल्छ बाबा, मिल्छ। ल हिँड तल गएर त्यसलाई लिएर आउँ त, हामी दुईजना भएर हाँस्दै हिँड्नु ल।